सबभन्दा जोड्नु भएको छ। त्यो चाहिँ नेपाली कङ्ग्रेसको आजको दिनको भूमिका के हो, सबभन्दा पहिला हामीले त्यसलाई खुट्याउनुपर्छ। राष्ट्रिय राजनीतिको आलोकमा हामीले नेपाली कङ्ग्रेसको भूमिकालाई कोट्याउने प्रयास गर्ने हो। हामी बडो एउटा खालको अलमलको अवस्थामा छौँ, तर मैले जहिले पनि पार्टीको साथीहरूलाई के कुरामा आग्रह गर्ने गरेको छु भने कुनै पनि छलफल गर्दै गर्दा हामी कस्तो मनोविज्ञान बोकेर छलफल गर्छौँ भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ। त्यसैले यो पार्टीको चाहे हामी विद्यार्थीको बिचमा छलफल गरौँ, चाहे केन्द्रीय समितिमा छलफल गरौँ, खुलामा गरौँ, बन्दमा गरौँ, एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हामीले हारको मनोविज्ञानबाट छलफल प्रारम्भ गर्नु हुँदैन। हामी हारेको त्यसमा अलमलै पनि हुँदैन, तर हामीले हारेको लडाइँ मात्र हो, युद्ध होइन। There is difference between war and battle भनेर भन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने प्रयास गर्दै गर्दा नेपाल एकीकरण गर्ने युद्ध हो, त्यो बिचमा अनेकन पटक हारेको लडाइँ, युद्ध नहार्ने कुरा त लडाइँ कहिले हार्न सकिन्छ। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेस एउटा कुरामा प्रश्न हुन आवश्यक छ। काङ्ग्रेसले युद्ध हारेको छैन, काङ्ग्रेसले लडाइँ हारेको छ। तर लडाइँ हारेको कुराको त्यो संवेदनशीलता पनि हामीले बुझ्न सक्नुपर्छ। यो बेलामा महत्त्वपूर्ण कुरा हामीले सम्पन्न गरेका छौँ। माओवादीसँगको शान्ति प्रक्रिया जुन काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले प्रारम्भ गर्नुभयो, नेपाल आज पनि राजनीतिको त्यही कोर्समा अगाडि हिँडेको छ। त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय पार्टीका नेताहरू यो मञ्चमा हामीहरूसँगै हुनुहुन्छ। यो यात्रा नेपालको राजनीतिमा जसरी अगाडि बढ्यो, सुरु भयो, जसरी अगाडि बढ्दैछ, योभन्दा तलमाथि अहिले पनि अर्को कुनै पनि बाटो छैन। र यो ठाउँसम्म ल्याइपुर्याउने बेलामा योभन्दा अघिल्लो पटक संविधान सभामा आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा संविधानको महत्त्वपूर्ण जिम्मेवारी, त्यसमा पनि काम गर्नुभएको आदरणीय नेताहरू यहीँ हुनुहुन्छ। रामचन्द्र दाई, प्रकाश दाई, कृष्ण दाई, सबै नेता, अग्रणी सबै नेताहरू यहीँ हुनुहुन्छ। र त्यस पछाडि आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन सम्पन्न गराउने कुरा, यी साना कुराहरू होइनन्, यी महत्त्वपूर्ण कुराहरू हुन्। नेतृत्व पार्टीको नेताहरूको हो, तर समग्रमा नेपाली कङ्ग्रेस हो, सिङ्गो नेपाली कङ्ग्रेसले जिम्मेवारी पुरा गर्दा आएको छ। र अब नेपाली कङ्ग्रेसको अगाडिको योभन्दा अगाडिको एजेन्डा भनेको जम्मा एउटा एजेन्डा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सफलता। किनकि काङ्ग्रेसले पटक पटक आन्दोलनमा सफलता प्राप्त गरेको तर सफलतालाई जोगाउन नसकेको नियति बेहोरेको छ। 15 साल पछाडि हामीले त्यही नियति बेहोर्यौँ, 46 साल पछाडि त्यही नियति बेहोर्यौँ। अब त्यो नियति बेहोर्ने कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थालाई सफल बनाउनु पर्नेछ, यसलाई दह्रोसँग यसलाई संस्थागत गर्नुपर्नेछ। र बडो उद्वेग लाग्दो कुरा, यो व्यवस्थामा खतरा सबभन्दा बढी कोबाट छ? मानिसहरू कहिलेकाहीँ राजाको बारेमा कुरा गर्छ, खतरा त्यहाँबाट होइन, खतरा यो व्यवस्थाका विरुद्धमा हतियार उठाउने माओवादीको नेता विप्लव, जो माओवादी पार्टीसँगै आबद्ध हुनुहुन्थ्यो कुनै बेलामा, आजको दिनमा त्यसको बारेमा अहिले पार्टीका नेताले बोल्नु होला, समस्याहरू छ त्यो, तर म खतरा त्यहाँबाट पनि देखिरहेको छैन। त्यो सरकारले आफूले गर्नुपर्ने व्यवहार टुङ्गो लगाउने विषय। सबभन्दा खतरा यो व्यवस्थालाई कोबाट छ भन्दा यो व्यवस्थाको जिम्मा लिएर जनताबाट सबैभन्दा बढी मत प्राप्त गरेर 2/3 बहुमतका साथमा अहिले नेपालमा सरकार जसले चलाइरहेको छ, व्यवस्थालाई सबभन्दा ठुलो खतरा त्यही हो। र मैले आरोप लगाएको होइन, यो नेपालको मात्र फेनोमेनन होइन। अहिले संयुक्त राज्य अमेरिकामा बहुसङ्ख्यक अमेरिकामा लोकतन्त्र विश्वास गर्ने नागरिकहरूलाई सोध्यो, तिम्रो देशको लोकतन्त्रको अवस्था कस्तो छ भनेर सोध्यो भने के कति अनुसन्धानमा सर्वेहरू भइ नै रहेको छ। सोद्धा उनीहरूले भन्छन् मेरो देशको डेमोक्रेसी खतरामा छ। सबभन्दा बढी कोबाट खतरामा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। फिलिपिन्समा सोध्यो भने त्यही भन्छ, सबभन्दा बढी कोबाट खतरा छ? निर्वाचित भएको राष्ट्रपतिबाट खतरामा छ। र यो फेनोमेनन संसारभरि देखिएको छ र नेपाल पनि त्यसको एउटा पाटो हो। यो भन्नुको पछाडि मेरा केही आफ्ना व्याख्याहरू छन्। हामी प्रजातन्त्र र लोकतन्त्र पर्यायवाची शब्द जस्तो प्रयोग गर्छौँ। प्रजातन्त्र शाब्दिक रूपमा त्यसको लिटरल मिनिङ एउटै हो, त्यसको कनोटेसन फरक छ। प्रजातन्त्र भन्दै गर्दा हामी एउटा अर्थमा बुझ्छौँ, लोकतन्त्र भन्दै गर्दा एउटा अर्थमा बुझ्छौँ। हामीले किन नेपालको व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भनेको हो? राज्य र व्यक्ति बिचको जस्तो कन्ट्र्याक्ट थियो, सम्बन्ध थियो प्रजातन्त्रमा, लोकतन्त्रमा त्योभन्दा फरक छ। किनकि राज्य पनि हिजोको होइन, व्यक्ति पनि हिजोको होइन, राज्यको चरित्रै हिजोको होइन, त्यो नेचरै हिजोको होइन, व्यक्तिको अपेक्षा पनि हिजोको होइन। आज हामीले बोलीचालीमा बडो सरलतापूर्वक भनेर भन्छौँ, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भनेर, राज्यको चरित्र यसमा त्यही अनुसार रिफ्लेक्ट भएको छ भनेर। तर भन्न जति सजिलो छैन।
यसले योसँग जोडिएका केही अपेक्षाहरू छन्, केही मान्यताहरू छन् र केही जबरजस्त गर्नै पर्ने व्यवहारहरू छन्। यो भएन भने यो सिस्टम चल्दैन। तर केही घटनाहरू मात्रै हेर्नु, म लामो गर्न चाहन्न, म पछि कुनै बेला व्याख्या साथीहरूसँग छलफल गर्नु, तर केही घटनाहरू मात्रै हेर्नु। महिलाहरूको सहभागिताको विषयलाई लिएर आफ्नो पार्टीका महिला नेताहरूले प्रधानमन्त्री केपी ओलीसँग विषय राख्न जाँदै गर्दा महिलाहरूको सहभागिताको सम्बन्ध समस्या हाम्रोमा पनि छ, त्यसमा हामीले धेरै काम गर्नुपर्ने छ। तर त्यो विषयलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले कसरी लिनुभयो भन्ने कुरा गम्भीर विषय हो। तपाईँहरू ट्याउँ ट्याउँ बढी कराउनु होइन भने जसरी उहाँले पठाउनु भयो, हेर्दा सामान्य लाग्छ, तर यो कन्स्टिट्युसनको फाउन्डेसनल कुरा, आधारभूत कुराहरूलाई नेपालको प्रधानमन्त्रीले एक्सेप्ट गर्नुभएको छैन भन्ने कुरा अर्को एउटा प्रमाण हो। यो विषय सङ्घीयताको सन्दर्भमा म आजको दिनमा भन्न सक्छु, नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे भनेको को हो? सबैले भन्नुहुन्छ चित्रबहादुर केसी। होइन, नेपालमा सबैभन्दा बढी सङ्घीयता मन नपराउने मान्छे अनफर्चुनेटली प्रधानमन्त्री केपी ओली हो। बरु चित्रबहादुर केसीले सत्य बोल्नु भएको छ, बाहिर भन्नुभएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता भन्ने व्यवस्थै मन पर्दैन, यो प्रबन्धै मन पर्दैन। र यो त्यस कारणले गर्दाखेरि प्रदेशको मन्त्री भएको मानिसहरू, प्रदेशको प्रधान मुख्यमन्त्री भएको मानिसहरू कतिजनाले विरोध गर्नुभएको छ। दुई दिन अगाडि मात्रै, 2-3 दिन अगाडि यो सुदूरपश्चिमको एकजना मन्त्रीजीले भन्नुभयो, जो नेकपा, पूर्व नेकपा एमालेको हुनुहुन्थ्यो, यो सङ्घीयता नेपालमा यो कतिपय लादिएको व्यवस्था हो, नेपालभित्र यो हामीले चाहेको व्यवस्था नै होइन। कतिपय काङ्ग्रेसको साथीहरूलाई पनि लाग्छ मन, लाग्ने कुरा पनि तपाईँको छुट होला, तर नेपालको कन्स्टिट्युसनले यदि समावेशिता, सङ्घीयता जस्तो कुरालाई नागरिकले यसका विरुद्धमा बोल्न पाउने अधिकार दिएको छ, तर नेपालको प्रधानमन्त्रीले यसका विरुद्धमा सोच्ने अधिकार दिएको छैन। यो सफल भएन भने व्यवस्था सफल हुँदैन। त्यस कारणले गर्दा नेपालको सङ्घीयता, नेपालको समावेशिता, यी जति पनि विषयहरू छन्, यी विषयको सन्दर्भमा हृदयबाट यी विषयहरूलाई विश्वास नगर्ने भएकोले गर्दा, यसलाई बलियो पार्न सक्ने क्षमता पनि नभएको, चाहना पनि नभएको कारणले गर्दा यो व्यवस्था समस्यामा पर्ने म देख्दछु। र अर्को त 5 वर्ष 10 वर्ष अभ्यास गरेर नेपालमा सङ्घीयता असफल भएन भनेर थुप्रै देशमा यस्तो भएको छ। नेपालमा त्यो गर्ने सुविधा अरूलाई होला, तर काङ्ग्रेसलाई छैन। किन मैले अघि पनि भने, काङ्ग्रेसले पटक पटक हामीले समय गुमाएका छौँ। हामी अहिले पनि ठान्छौँ 15 सालमा जननायक बीपी कोइरालाको नेतृत्वमा बनेको त्यो सरकारले पूर्ण समय काम गर्न पाएको भए बीपी कोइराला, गणेश मानसिंह जस्ता नेताहरूको, सुवर्ण शमशेर जस्ता नेताहरूको टिमले नेपालमा अब 8-10 वर्ष 15 वर्ष काम गर्न पाएको भए अहिले रेल, पानी जहाजका यस्ता यस्ता नचाहिने कुरा खेर गरेर बस्नु पर्दैन थियो। त्यो धेरै पहिला हाम्रो रियालिटी भइसकेको हुन्थ्यो। त्यो पनि सामान्य विषय लाग्थ्यो हामीलाई। हामीसँग त्यो गर्न सक्ने क्षमता थियो। हामीले समय गुमायौँ, फेरि अर्को एउटा समय गुमाउने खतरा छ। यहाँनिर काङ्ग्रेसले काम गर्नुपर्ने छ। त्यस काङ्ग्रेसको ड्युटी हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थालाई जोगाउने काङ्ग्रेसको ड्युटी हो। तर जोगाउँछु भनेर मात्र हुँदैन। नेपालको थारूहरूले, नेपालको मधेसीहरूले, सबैले आजको दिनमा नेपालभित्रको यो पहिचानको विषय, समावेशिताको विषय, यी सबै विषयहरूलाई बुझ्ने पार्टी कुनै छ भने, समाजभित्र भएको विभेदलाई, अन्यायलाई, यसलाई भत्काउने पार्टी कुनै छ भने, समानता दिलाउने पार्टी कुनै छ भने काङ्ग्रेस मात्रै हो भन्ने कुरा काङ्ग्रेसको अडानले, काङ्ग्रेसको कार्यक्रमले, काङ्ग्रेसको व्यवहारले, आचरणले यसलाई हामीले प्रमाणित गर्न सक्नुपर्छ। अनि हामीले प्रधानमन्त्रीले चाहे पनि यो प्रोसेस डिरेल हुँदैन र सँगसँगै काङ्ग्रेसले त्यसबाट शक्ति पनि हासिल गर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संस्थाहरूका बारेमा निर्वाचित कार्यकारीको धारणा के रहन्छ। तर अनफर्चुनेटली यसमा पनि हामी समस्यामा छौँ। केही दिन अगाडि हामीले निर्वाचन आयोग हेऱ्यौँ। निर्वाचन आयोगमा जाने व्यक्ति माओवादी पार्टीसँग आबद्ध हुने के पनि फरक पर्दैन। कोही व्यक्ति कोही पार्टीसँग आबद्ध हुन सक्छ, यो यहाँ मात्र होइन, बाहिर पनि त्यस्तै हुन्छ। पोलिटिकल अपोइन्टमेन्ट भनेको पोलिटिकल मान्छेकै हुन्छ, तर इन्स्टिट्युसन्सहरूले त्यो न्युट्रालिटी कायम राख्न सक्छ कि सक्दैन, आफ्नो शक्ति र हैसियत कायम राख्न सक्छ सक्दैन, प्रश्न त्यो हो। निर्वाचन आयोगले अहिले 33% महिला नहुँदै गर्दाखेरि पनि पार्टी दर्ता गर्ने विषयको सन्दर्भमा विषयलाई जसरी लिएको छ, प्रश्न त्यहाँ उठ्छ। सम्मानित अदालतको प्रमुख नियुक्ति नभएको कति कति भयो? अदालतको प्रमुख नियुक्त नभएर अदालतमा प्रधान न्यायाधीशको रोल क्रममा बस्नुभएको प्रधान न्यायाधीशलाई त्यो व्यवहारका बारेमा आफ्नो धारणा होला, गर्नु त्यो गर्नु हुँदैन थियो। तर राजनीतिक नेताको घर घर जानुपर्ने परिस्थितिको सिर्जना कसरी गरिएको छ? आज राजस्व अनुसन्धान विभागदेखि लिएर लगायत यावत विभागहरू प्रधानमन्त्रीले आफ्नो मातहतमा ल्याउनु भएको छ। हामी कहिलेकाहीँ बोल्ने बेलामा के भन्छौँ भने यस्तो कहीँ पनि हुँदैन, होइन, धेरै देशमा हुन्छ, थुप्रै देशमा, डेमोक्रेटिक देशमा पनि प्रधानमन्त्रीको अफिस अन्तर्गत त्यस्ता निकायलाई राखिएको हुन्छ, तर त्यसको मकसद फरक हुन्छ। हाम्रोमा मकसद के हो? हाम्रो मकसद यो रहेछ, नेपालमा इन्स्टिट्युसन्सहरू, अड्डा, अदालत, यो कुनै पनि कुरा काम लाग्दैन। यो कसैले पनि काम गर्न सक्दैन। काम गर्न सक्ने भनेको नियम कानुनले पनि होइन, काम गर्न सक्ने भनेको व्यक्तिले। नेपालमा स्थिरता नभएकोले समस्या भएको, अब स्थिरता आयो, अब मैले गर्ने सबै कुरा म बाहेक अरू कोही पनि छैन। नेपालमा स्थिरता नभएकोले समस्या भएको भन्ने सोचै गलत। नेपालमा सबैभन्दा बढी स्थिरता भएको बेला थियो राजा महेन्द्रको शासन, 30 वर्षको पञ्चायत। स्थिरता थिएन, चुनाव पनि गर्नु पर्दैन थियो, गरे पनि आफ्नै मान्छेले जिताउन सकिन्थ्यो, अपोजिसन थिएन। तर 30 वर्षको स्थिर पञ्चायत हुँदै गर्दा नेपालले विकास गर्न सकेन। नेपालले विकास गर्न नसक्नुको कारण नेपालको इन्स्टिट्युसन्सहरू कमजोर भएर हो। इन्स्टिट्युसन्सहरू बलियो नबनाउने बेलासम्म नेपालमा अहिले भनेको समृद्धि के पनि आउँदैन। तर यो सरकार त्यो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ भन्ने कुरा किन परिणाममा दिन सक्दैन भने अहिले मैले भनेको जस्तै, जसरी यसले सङ्घीयतामा विश्वास गर्दैन, समावेशितामा विश्वास गर्दैन, त्यसै गरिकन यसले संस्थाहरू बलियो बनाउनुपर्छ, कानुनबाट शासन गर्ने भन्ने कुरामा विश्वास गर्दैन। प्रतिपक्षीय भूमिका सशक्त ढङ्गले निर्वाह गर्नुपर्नेछ। संसदीय व्यवस्थामा प्रतिपक्षीय भूमिका भनेको सानो भूमिका होइन। सरकारको जति भूमिका हुन्छ, प्रतिपक्षीय भूमिका फरक भूमिका, ठुलो सानो कोही पनि छैन। यहाँ सरकार ठुलो, प्रतिपक्ष सानो हो। सरकारको भूमिका फरक हो, हाम्रो भूमिका फरक हो। सातैवटा प्रदेशको संसदमा काङ्ग्रेसले त्यो भूमिका निर्वाह गर्नुपर्नेछ। राष्ट्रिय जीवनको प्रत्येक कुरालाई प्रभावित गर्ने गरी काङ्ग्रेसले त्यो भूमिका निर्वाह गर्नुपर्नेछ। निर्वाचित भएको स्थानीय निकायमा काङ्ग्रेसले सही ढङ्गले शासन गरेर काङ्ग्रेसको शासनको मापदण्ड यो भन्ने कुरा स्थापित गरेर देखाउनु पर्नेछ। तर हाम्रो अगाडिको क्वेसन भनेको के आजको नेपाली काङ्ग्रेस जस्तो सङ्गठनात्मक हैसियतमा छ, नेतृत्वको जस्तो अवस्था छ, विचारको जुन ठाउँमा उभिएको छ, काङ्ग्रेसले यो राष्ट्रिय भूमिका निर्वाह गर्न सक्छ? मलाई लाग्छ तपाईँले खोजेको क्वेसन यही हो, यही क्वेसनको आन्सर हो। मेरो विचारमा सक्दैन। यसलाई नबदलिकन हुन्न। काङ्ग्रेसको महासमितिको बैठक आउँदैछ, त्योभन्दा पहिला पार्टी सभापतिको बैठक छ, थुप्रै ठाउँमा पार्टीका साथीहरूले, आदरणीय विमल दाई आउनुहुन्छ, थुप्रै ठाउँमा थुप्रै साथीहरूले अहिले विभिन्न फोरममा चलाइराख्नु भएको छ। यो सबै ठाउँको निचोड एउटै हुनुपर्छ। काङ्ग्रेसले महासमितिको बैठकबाट बाहिर निस्कँदै गर्दा हामी काङ्ग्रेसीहरूलाई मात्र होइन, सिङ्गो देशलाई जोड्ने एउटा विचारको दस्तावेज लिएर निस्कन सक्नुपर्छ। हिजो के गरे भन्ने कुराले होइन, अबको 20 वर्ष नेपाली काङ्ग्रेसले नेपाललाई यसरी डोर्याउँछ भन्ने कुरा जनतासँग कनेक्ट हुने गरिकन त्यो ल्याङ्ग्वेजको साथमा पार्टीले यहाँबाट लिएर निस्कनुपर्छ। यो महासमितिको बैठकको लगत्तै पछाडि पार्टीको महाधिवेशनको प्रक्रिया प्रारम्भ हुनुपर्छ। केन्द्रीय महाधिवेशन 1.5 वर्षपछि होला। आदरणीय रामचन्द्र दाई, म आग्रह गर्न चाहन्छु, केन्द्रीय महाधिवेशन गर्दा गर्दै 1.5 वर्ष लाग्छ, 1.5 वर्षपछि के फरक पर्यो? तर काङ्ग्रेसले अर्को 1.5 वर्ष, अहिले कता कता पार्टी सभापतिले कता भनेको पनि सुन्यो, अर्को 1 वर्ष पनि म्याद थपौँला भनेर सभापतिको थप्दै हुन्छ, अर्को 1 वर्ष पनि के पनि फरक पर्दैन, केले पनि फरक पर्दैन ल। तर हामीले तल प्रान्तको 7वटा प्रदेशको काङ्ग्रेसको अधिवेशन, 753वटा गाउँपालिका र नगरपालिकाको अधिवेशन, वडाको अधिवेशन अर्को 2.5 वर्षपछि गर्ने, 1 वर्ष स्थानीय निकायको निर्वाचन भएको बितिसक्यो भनेको यो 2.5 वर्ष 1 वर्ष जोडेर 3.5 वर्ष हुन्छ करिब करिब 7 त्यसको त्यो भनेको नेपाल अर्को स्थानीय चुनावमा प्रवेश गरिसकेको हुन्छ। अनि अर्को स्थानीय चुनावमा प्रवेश गरिसके पछाडि त्यो बेलामा बल्ल 753वटा गाउँपालिका र नगरपालिका र वडा बनाएर अनि काङ्ग्रेसले स्थानीय चुनाव जित्छु भनेर नचाहिने कुरा गरेर बसेर के पनि अर्थ हुँदैन। प्रदेशमा गइसक्यो देश, केही दिनमा अब प्रदेशको सरकारको यहाँ चाहिँ सबैले बजेट बनाउँदैछ, 7वटा प्रदेशमा काङ्ग्रेस छ। कहाँ छ काङ्ग्रेस? 7वटा प्रदेशमा काङ्ग्रेसको संरचना छ। काङ्ग्रेसको दिमागमा अहिले पनि जिल्ला र अञ्चल छ। देश सङ्घीयतामा पुगेर त्यहाँ पुगिसक्यो। मैले भने सङ्घीयता खतरामा छ, सङ्घीयताबाट जोगाउनु पर्नेछ। अनि भाषणमा मात्र जोगाएर हुन्छ, व्यवहारमा काङ्ग्रेसको आफ्नै सङ्गठनात्मक संरचना सङ्घीयतामा गएको अवस्था छ। त्यसका निम्ति हामीले यत्रो लामो समयसम्म कुरेर बसेर हामीसँग त्यो समयको सुविधा नै छैन। त्यसैले हामीले तत्कालै महासमितिबाट विधान संशोधन गरेर महाधिवेशन तोकिएको समयमा 4 वर्षभित्र पुग्ने गरिकन त्यही गरेर सम्पन्न गरौँ ल, म्याद बढाउनु थप्ने कुरै छैन। तर अर्को रहेको गाउँपालिका वडाको चुनाव लगायत सदस्यता वितरण गरेर हामीले कम्तीमा अब आउने सालको यही साल 2075 सालको फागुन चैत्रमा हामीले सबै गाउँको सबै वडाको सबै नगरको अधिवेशन सम्पन्न गर्ने काम गर्नुपर्छ। चाहन्छु तपाईँहरूले भन्ने कुरा हामीले भन्दा तपाईँले अझ पनि बोल्नुपर्छ, तपाईँले अझ पनि भन्नुपर्छ। काङ्ग्रेसलाई पुरानो ठाउँमा पुर्याउने कुरा गरिएको छ, यो पुरानो ठाउँमा पुगेर पनि केही हुन्न। आजको दिनमा बीपी कोइरालाले एउटा कुरा नबिर्सौँ, बीपी कोइरालाले नेतृत्व गर्नुभएको काङ्ग्रेसमा पनि 2/3 बहुमत प्राप्त गर्दै गर्दा काङ्ग्रेसले पाएको भोट भनेको 100जना मतदाताले मत हाल्दै गर्दा काङ्ग्रेसले पाएको मत भनेको 37। कृष्णप्रसाद भट्टराईले नेतृत्व गर्दै गर्दा 48 सालमा काङ्ग्रेसले पाएको बहुमत प्राप्त गर्दै गर्दा पनि 100मा 38, अहिले नेपालमा कम्युनिस्ट पार्टीसँग भएको भोट भनेको 100मा 53, काङ्ग्रेससँग भोट भएको भनेको सालखाला 30। आजसम्म काङ्ग्रेसले इतिहासमा प्राप्त नगरेको ठाउँमा अब काङ्ग्रेसलाई पुर्याउनु पर्ने च्यालेन्ज हाम्रो अगाडि छ, त्यो पनि अब केही वर्षभित्रमा। त्यसैले सोच्दाखेरि पनि पुरानो ठाउँमा पुर्याउँछु भनेर सोच्ने लिडरसिपले त्यो नयाँ ठाउँमा हामीलाई पुर्याउनै सक्दैन, इम्पोसिबल, त्यहाँ पुग्नै पुग्दैन। म काङ्ग्रेसलाई पुरानो ठाउँमा होइन पुर्याउँछु भन्ने हैसियत राख्नुपर्छ काङ्ग्रेस लिडरसिपले, त्यो सोच राख्नुपर्छ, त्यो साहस राख्नुपर्छ। त्यसै त्यो लिडरसिप आजको दिनमा हामीलाई चाहिएको छ। त्यसैले आदरणीय साथीहरू, पार्टी म अन्त्यमा तपाईँलाई आग्रह गर्न चाहन्छु, यो कन्टेक्स्टमा युवा विद्यार्थीले आफ्नो रोल खोज्दै गर्दा पार्टीभित्रको जुन खालको अहिले छलफल बहस चलेको छ, छलफल बहस चलेको ठाउँमा युवा विद्यार्थीले आफूलाई राइट ठाउँमा उभ्याउनु होला। 15 लाख मैले भन्ने गरेको छु, पुरानोलाई कभर गरेर पनि कम्तीमा 15 लाख नयाँ मतदाता थप्नुपर्छ, पुरानो ग्यापलाई कभर गरेर। 40 लाख मतदाता आउँदैछन् अब आउने चुनावमा नयाँ 40 लाख, त्यो 40 लाख मतदातामा कम्तीमा पनि 15 लाख काङ्ग्रेसमा थपिनुपर्छ। त्यो च्यालेन्ज सबैलाई, त्यो च्यालेन्जले एक्सेप्ट गर्न को को तयार? प्रत्येकको तयार आफ्नो च्यालेन्ज, सिङ्गो पार्टीको सङ्गठनमा मात्र होइन। मैले नेपाली कङ्ग्रेसको एउटा सदस्य भएर मैले धेरै ठुलो मौका पाएको छु, उमेरमा सांसद हुने मौका पाएँ, मन्त्री हुने मौका पाएँ, मेरो केही गुनासो छैन पार्टीप्रति। मैले यत्रो मौका पाइसकेपछि अबको 5 वर्षपछि नेपाल आफ्नो निर्वाचनमा अब 4.5 वर्षपछि जाँदै गर्दाखेरि त्यो बिचमा हाम्रो आफ्नो भूमिका झोला बोक्ने मात्र हो पार्टीको, धेरै महत्त्वाकांक्षा केही पनि छैन, पार्टी अप्ठ्यारो परेको छ। तर एउटा सङ्कल्प लिएर हिँडेको कि 5 वर्षभित्रमा 15 लाख नयाँ मतदाता चाहिँदै गर्दाखेरि सबैसँग मिलेर काम गर्ने, तर प्रत्येकले आफ्नो टार्गेट राख्नुपर्छ। यो 5 वर्षभित्रमा देशभरि घुम्छु, गाउँमा जान्छु, टोल टोल जान्छु, मेहनत गर्छु, तर 15 लाख मतदाता काङ्ग्रेसले थप्नुपर्ने अहिले आवश्यकतामा 50,000 मतदाता थपेर छोड्छु भन्ने सङ्कल्प गरेर हिँडेको छु। प्रत्येक साथी सङ्कल्प गर्न तयार हो कि होइन? कम्तीमा पनि एउटा नयाँ मतदाता काङ्ग्रेसमा थप्छु भन्नलाई एउटा युवा विद्यार्थी तयार हो कि होइन? 5 वर्ष लागेर काङ्ग्रेस नबनिरहेको एउटा साथीलाई म काङ्ग्रेस बनाउँछु भन्नलाई यो कोठामा आएको प्रत्येक मान्छे तयार हो कि होइन? एकजना गर्न सकिन्न, मजाले सकिन्छ, मेहनत गर्नुपर्छ। तर त्यो एक एकजना गर्ने कुराले मात्रै हामीले त्यो ठाउँसम्म पुर्याउँछ। त्यसका निम्ति सङ्गठनले पनि आफ्नो भूमिकालाई खेल्नु, प्रदीपजीले चर्चा गर्नुभएको छ। यति मात्र भनौँ, पेट्रोलियम पदार्थको मूल्य विरुद्ध आन्दोलन गरिराख्नु भएको छ, ठिक छ। नेपालको एउटै मात्र स्ट्रेन्थ भनेको पपुलेसनको स्ट्रेन्थ, त्यो पपुलेसनलाई चाहिने भनेको म्याथ र साइन्सको फाउन्डेसन। त्यो म्याथमेटिक्स लहरको भरमा, हावाको भरमा अहिलेको सरकारले म्याथमेटिक्स चाहिँदैन 11-12 मा हटाउँछ। त्यो बेलामा नेपाल विद्यार्थी विषयलाई नबुझिकन बस्छ भने त्यो बडो गलत कुरा हुन्छ। यस्तो विषयमा सङ्गठनले आन्दोलन पनि गर्दैन। यो विषयको लागि म साथीहरूलाई आग्रह गर्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आचरण र क्षमता हो। त्यो आचरण र क्षमता पनि तपाईँले राख्नुहुन्छ भन्ने कुराको म अपेक्षा गर्दै, अनुरोध गर्दै र अन्त्यमा आज मनोजजीलाई मैले बस्दै गर्दा भनेको थिएँ, यो कार्यक्रम हिस्टोरिकल कार्यक्रम हो। यो कार्यक्रम नेपाली कङ्ग्रेस इतिहासमा आजको कार्यक्रम लेखिन्छ। यो कोठाभित्र यो मञ्चमा भएको आजको उपस्थितिलाई साथीहरूले यसलाई सामान्य ढङ्गले नलिनु होला भन्ने मेरो आग्रह छ। म खुलेर कुरा गर्छु, म खुलेर कुरा गर्ने मान्छे, म खुलेर कुरा गर्छु। यो कार्यक्रम आज यो मञ्चमा जुन खालको उपस्थिति छ यो संयोग मात्र होइन, एउटा सङ्कल्प पनि हो भन्ने मेरो आफ्नो बुझाइ हो र यो काङ्ग्रेसको आवश्यकता पनि हो भन्ने मेरो बुझाइ हो। यो हल अझ विशेष महत्त्वपूर्ण छ। आदरणीय नेता कृष्ण प्रसाद सिटौला र मैले यही ठाउँबाट योभन्दा अघिल्लो महाधिवेशनमा सभापति र महामन्त्रीको उम्मेदवारी दिने घोषणा गरेको हल हो यो। आदरणीय अर्जुन सिंह केसी दाइ यही हुनुहुन्छ, जो पार्टीको महामन्त्रीमा प्रतिस्पर्धा गर्नुभएको थियो। श्रद्धेय नेता रामचन्द्र प्रकाश दाई यही मञ्चमा हुनुहुन्छ, प्रदीपजी लगायत हामी साथीहरू सबै यही मञ्चमा छौँ। म अब आग्रह गर्छु, एउटा विशेष परिस्थितिमा हामीले आफ्नो निर्णयहरू गऱ्यौँ, हामीले आफ्नो खालको हाम्रो आफ्नो प्राथमिकताहरूलाई यो आज पार्टीको आवश्यकताले हामी सबैलाई एउटा मञ्चमा ल्याएको छ। यसको गरिमालाई पनि बुझौँ र संवेदनशीलतालाई पनि बुझौँ भन्ने कुराको म आग्रह गर्छु। हामीले धेरै कुराहरू, धेरै पुराना कुराहरूलाई कोट्याउने कुराहरू गरिराख्यौँ भने त्यसले हामी एकअर्काको संवेदनशीलतालाई नबुझेको भन्ने कुरा हुन्छ। हामीले ती कुराहरूलाई कतिपय सन्दर्भमा भएका कुराहरूलाई एकअर्काको अप्ठ्यारोलाई सन्दर्भलाई बुझ्दै बुझ्दै पार्टीको अहिलेको आवश्यकताको कुरालाई हेरेर यो एकतालाई अझै बलियो लिएर जानुपर्छ भन्ने कुराको सङ्कल्प अठोट गऱ्यो भने यो ताकतलाई, यो शक्तिलाई नेपाली कङ्ग्रेस पार्टीभित्र कसैले पनि यसलाई कसैले पनि हराउन सक्दैन, कसैले पनि पराजित गर्न सक्दैन। यो ताकत निर्माण गर्नका निम्ति एउटा ताकत पार्टीभित्रको चाहिने एउटा नयाँ ताकत निर्माण गर्नका निम्ति मनोजजीले आज नेपाल विद्यार्थी सङ्घ काठमाडौँको ठाउँबाट जुन मञ्च यहाँ निर्माण गर्नुभएको छ, म यसका निम्ति उहाँलाई हृदयबाट बधाई दिन चाहन्छु र विश्वास व्यक्त गर्छु कि उहाँले गर्नु यति एक ठाउँ ल्याइपुर्याउनु भएको छ। आदरणीय रामचन्द्र दाई, आदरणीय कृष्ण दाई, आदरणीय प्रकाश दाई, आदरणीय अर्जुन दाई, हाम्रा सिनियर नेताहरू यहाँ आउनुहुन्छ। हामी तल बसेर फिल्डमा काम गर्ने प्रतिनिधि लगायत हामी साथीहरू छौँ। नेताहरूले यसलाई पार्टीको एउटा बृहत्तर आवश्यकतालाई ठानेर यसरी उपलब्ध भएको मञ्चबाट बलियो एकता निर्माण गरेर अगाडि जाने कुरालाई यसलाई प्रयोग गरिदिनु भयो भने तल झोला बोकेर काम गर्न हामी तयार छौँ, किनकि पार्टीको स्वार्थभन्दा हाम्रो अर्को स्वार्थ छैन। सबै युवाको टोपी तयार छ। यसका निम्ति एउटा आधार उपलब्ध गराई मनोजजीलाई हामी धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।